महानगरको मेयरको कुरा जुन उठाउनुभयो, उहाँको मनसाय त पक्कै पोजिटिभ होला, उहाँ युवा पनि हुनुहुन्छ, तर उहाँले जुन ढङ्गले काम गर्ने शैलीहरू देखाउनु भएको छ त्यसले चाहिँ उहाँ सही ट्र्याकको काम गर्दै हुनुहुन्छ भन्ने चाहिँ बुझ्न अलिक कठिन हुन्छ।
बालेन शाहप्रति उहाँले गर्न खोजेको रचनात्मक कामहरू आम नागरिकले पनि धेरै मन पराएको पक्ष छ। तर सँगसँगै उहाँ आफैले पनि बुझ्नुपर्ने कुरा के हो भने म प्रमुख हो, म केही न केही कुरामा चाहिँ मैले अभिव्यक्त गर्ने बोलीहरूमा चाहिँ केही न केही म्याच्योरनेस चाहिन्छ भन्ने कुराको पार्ट एउटा छलफलको विषय हुन सक्छ।
सङ्घीय सरकार किन उहाँलाई असहयोग गर्नतिर लागिरहेको छ? स्वतन्त्र मेयर भएकै कारणले हो त। आज दलको नेता भएको भए उहाँको सबै काम चर्चा हुन्थ्यो। काठमाडौँ बनाउने जिम्मा दलहरूको होइन, मन्त्रीहरूको होइन, सांसदहरूको होइन।
हो, काठमाडौँ बनाउने जिम्मा दलहरूको हो, एमालेको हो।
आज फुटपाथको विषयमा किन तपाईँहरूले असहयोग गर्नुभयो? नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा र कुराकानी बहसका लागि उपस्थित भएका छौँ। केही समय अगाडिदेखि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस, विशेषतः राष्ट्रपाका सभापति रवि लामिछाने र काङ्ग्रेसका महामन्त्री गगन थापाका बीचमा जसरी जुहारी एकाएक चरम उत्कर्षमा पुग्यो र विभिन्न विषयमा एकअर्कामाथि कटाक्ष र कटु आलोचना पनि हुन थाल्यो। विशेषतः संसदीय छानबिन समितिको विषयलाई लिएर जसरी काङ्ग्रेसले आवाज उठाइरह्यो, यो विषय लामो समय लगातार 3 महिनादेखि यो विषय लामो समयदेखि चल्दै आयो र यो बीचमा यो समय संसदीय छानबिन समिति बनाउने विषय टुङ्गिएसँगै यो विषयले केही भने अब अहिले दुई पक्षको र काङ्ग्रेस र रासोपा बीचको जुन जुहारी छ त्यो तत्कालका लागि केही समयका लागि भने अहिले सिद्धिएको स्थिति देखिन्छ र यो नसकिँदै अहिले फेरि नेकपा एमाले, अहिले सत्तारूढ दल नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको अहिले जुन टकराव देखिन्छ त्यो चरम उत्कर्षमा पुगेको देखिन्छ। बालेन शाहले न्यू रोडको सडकलाई लिएर जसरी एउटा त्यहाँ फुटपाथलाई अब फराकिलो बनाउने र सडकलाई साँगुरो बनाउने हिसाबले जुन प्रकारको फुटपाथको विषयमा उहाँले अग्रसरता देखाउनु भएको थियो, यसमा सङ्घीय सरकारकाबाट सहयोग नभएको भन्दै उहाँले अहिले एमालेबाटै भौतिक पूर्वाधार मन्त्री बन्नुभएका रघुवीर महासेठलाई विभिन्न खालको प्रश्न पनि तेर्साइरहनु भयो। केही दिन अगाडि उहाँले सडक विभागमा एक ट्रक फोहोर उपहार पनि, त्यहाँको धुलो उपहार पनि पठाउनु भयो। यो बीचमा हुँदा हुँदा आज उहाँले एमाले अध्यक्षलाई ठुलो रूपमा कडा आलोचना गर्नुभएको छ। कडा शब्दमा आलोचना गर्दै फेसबुक स्ट्याटस राख्नुभयो र गिरिबन्धु लुकाउन जनतालाई नझुक्क्याउनुहोस् है भनेर उहाँले गिरिबन्धु टी स्टेटको कुरा बाहिर ल्याउनु भएको छ। अब यो विषय के हो त? बालेन शाहले लेखेको विषयमा अहिले धेरैको रियाक्ट आइरहेको छ, धेरैले कमेन्ट गरिरहेका छन् र साँच्चै एक दिन नयाँ आयो भने तपाईँलाई यो विषय फेरि फाइल खोल्लान् भन्ने विषय उहाँले जसरी बाहिर ल्याउनु भएको छ, यो विषय के हो त? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। समग्र अहिलेको राजनीतिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सुशील भट्ट र यसै गरी नेकपा एमालेका नेता सुजन भट्टराई। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
सुजनजी, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। अब यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एमाले बीचको यो टकराव जुन देखा परिरहेको छ, केही समय अगाडि राजसपा र काङ्ग्रेस बीच देखिएको थियो र अहिले एकाएक आएर बालेन शाह र तपाईँहरूका बीचमा जुन यो विवाद देखा परिरहेको छ, यो के हो सर? यो यहीँबाट सुरुवात गरौँ। अहिले तपाईँले जुन गतिविधि देखिरहनु भएको छ, आज बिहान मात्रै उहाँले एउटा कडा शब्दमा स्ट्याटस लेख्नुभयो, तपाईँका पार्टी अध्यक्षमाथि कडा आलोचना गर्नुभयो, यो विषयलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
धन्यवाद। जसरी तपाईँले विषयवस्तु उठाउनुभयो, आज मनसायहरू कतिपय सुन्दर हुन सक्छन्, तर एक्सनहरू कतिपय गलत भयो भने त्यो सुन्दर मनसाय भए पनि त्यसले चाहिँ राम्रो परिणाम दिँदैन। अब महानगरको मेयरको कुरा जुन उठाउनुभयो, उहाँको मनसाय त पक्कै पोजिटिभ होला, उहाँ युवा पनि हुनुहुन्छ, तर उहाँले जुन ढङ्गले काम गर्ने शैलीहरू देखाउनु भएको छ त्यसले चाहिँ उहाँ सही ट्र्याकको काम गर्दै हुनुहुन्छ भन्ने चाहिँ बुझ्न अलिक कठिन हुन्छ। र अर्को कुरा तपाईँले गिरिबन्धुको कुरा जोड्नुभयो। अब गिरिबन्धुको कुरामा राज्यका निकायहरू छन्, यदि त्यो खालको नेकपा एमालेको जुन जसरी जोडिया छ त्यो हो भने राज्यका निकायमा लैजानु विषयवस्तुहरू, फाइल खोल्नु, ओपन हाम्रो पार्टीको अध्यक्षले नै भनिसक्नु भएकै छ। त्यसमा त यो बाहिर मिडियामा बोल्ने कुरा र बाहिर चोक चोकमा बोल्ने कुराको कुनै औचित्य हुँदैन। त्यो समस्या हो भने सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पुर्याउनको लागि म सबैलाई अनुरोध गर्छु।
अब बालेन शाहले यो रोष अहिले आएर एमाले प्रति विशेषतः उहाँले एउटा योजना बनाइरहनु भएको छ। उहाँले पटक पटक सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने सम्मका विभिन्न अभिव्यक्तिहरू पनि दिनुभयो। सङ्घीय सरकारसँग उहाँको लडाइँ जुन देखा परिरहेको छ, पछिल्लो समय आएर झन् छताछुल्लो भइरहेको स्थिति छ। यो लडाइँ चाहिँ किन पटक पटक सङ्घीय सरकारले असहयोग गरिरहेको स्थिति किन भन्नुहोस् त उहाँलाई?
म अघि नै तपाईँलाई जोडिसकेँ, मनसाय गलत नहोला तर एक्सन गलत राख्यो भने मनसायमा पनि कहीँनिर खोट छ भन्ने कुरा बुझ्नलाई गाह्रो पर्दैन,
एक्सन अब यस्तै चाहिन्छ भन्ने जनताले त वाइ वाइ गरिरहेका छन्, जनताले ताली बजाइरहेको स्थिति छ।
होइन? जनताले वाइ गरेको
एक्सन लिने नेता भनेकै बालेन शाह हो, एक्सन चाहिँ यसरी लिनुपर्छ भन्ने स्थिति आज सबैले उहाँको तारिफ गरिरहेको स्थिति छ।
त्यसो होइन नि त। घर पुरानो भयो भनेर घर रङ रोगन गर्ने हो कि घरमा खरानी लगाउने हो? घरमा आगो लगाएर घरलाई खरानी बनायो भने के घर बन्छ त? घर पुरानो भयो, घरमा कहीँ चुयो भने त्यसलाई चाहिँ टालटुल गर्ने, रङ रोगन लगाउने, कहाँनिर भत्किएको छ त्यहाँ बनाउने हो कि त्यसलाई चाहिँ आगो लगाउने हो? र जुन चाहिँ काठमाडौँ महानगरको मेयरले, जो उहाँ बौद्धिक हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा चाहिँ त्यति धेरै केही नभनौँ, तर उहाँले गर्न खोजेका क्रियाकलापले समाज कता जाँदैछ, आज आम युवाको चिन्ताको विषय त्यहाँनिर छ। त्यो शैलीले राष्ट्र त बन्दैन, त्यो शैलीले समाज त बन्दैन।
तर उहाँलाई सङ्घीय सरकारले आज भौतिक पूर्वाधार मन्त्रीले, सडक विभागले उहाँलाई असहयोग गर्यो। भौतिक पूर्वाधार मन्त्री अहिले एमालेकै रघुवीर महासेठ हुनुहुन्छ, उहाँले असहयोग गर्नुभयो भन्ने उहाँको मनाशयले अध्यक्षमाथि नै उहाँको कटाक्ष हुन सक्छ।
अब यस्तो छ, कतिपय हतोत्साहित र एकदम चाहिँ हतोत्साहित मानसिकताहरूमा कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो खालको एक्सनहरू देखिन सक्छ। अब त्यति धेरै व्यक्तिगतमा म उहाँको विषयमा केही भन्दिनँ, तर चाहिँ उहाँमा केही न केही समस्या छ। यो समाज, राष्ट्र, महानगर बनाउने भन्ने कुरा आवेगले बन्दैन। यो निर्माण भन्ने कुरा सिर्जनासँग जोडिएको कुरा हो र जति धेरै आवेग उद्वेलित भइन्छ नि त्यति धेरै त्यसले चाहिँ आफैलाई अप्ठ्यारो बनाउँछ। र उहाँ इन्जिनियर पनि हुनुहुन्छ, उहाँले धेरै कुरा बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, म यहाँसँग आउँछु सुशीलजी। अब यही विषय, यही प्रश्न यहाँलाई, अहिले जुन बालेन शाहको एउटा काम गराई, उहाँको शैली जुन देखा परिरहेको छ, आम जनताले मन पराएको स्थिति पनि देखिन्छ। उहाँले आज बिहान मात्रै एउटा स्ट्याटस राख्नुभयो, उहाँको फुटपाथको विषय, न्यु रोडलाई एउटा फुटपाथमा अझ चौडा बनाउने, त्यहाँ नागरिकहरूलाई स्वतस्फूर्त रूपमा हिडुल गर्न सहज होस् भन्ने स्थिति पनि उहाँको देखिन्छ। उहाँले भन्नुभयो मनस्थिति गलत नहुन सक्छ र एमालेसँगको उहाँको कटाक्ष जुन देखियो एकाएक आएर तपाईँहरूले उठाइदिएको आवाज, तपाईँहरूको पनि माग मुद्दा काङ्ग्रेसको अहिले के छ भने गिरिबन्धु टी स्टेटको विषयमा तपाईँहरूले पनि आवाज उठाउनु भयो र बालेन शाहको यो भनाइप्रति तपाईँहरूको भनाइ के छ सर? यहीँबाट सुरु गरौँ।
बालेनको अभिव्यक्ति कङ्ग्रेसको आँखाबाट मात्र नहेरौँ, बालेन जनताले निर्वाचित गरेका प्रमुख हुन्, राष्ट्रको मुटु राजधानीको प्रमुख त्यो सामान्य जिम्मेवारी होइन र आम नागरिकले प्रदान गरेको मत पनि सामान्य होइन। तर त्यसमा बालेन शाहप्रति उहाँले गर्न खोजेको रचनात्मक कामहरू आम नागरिकले पनि धेरै मन पराएको पक्ष छ। तर सँगसँगै उहाँ आफैले पनि बुझ्नुपर्ने कुरा के हो भने म प्रमुख हो, म केही न केही कुरामा चाहिँ मैले अभिव्यक्त गर्ने बोलीहरूमा चाहिँ केही न केही म्याच्योरनेस चाहिन्छ भन्ने कुराको पाठ एउटा छलफलको विषय हुनसक्छ। तर जुन हुटहुटीको साथमा, जुन आशाकृत ढङ्गबाट आम नागरिकले आशा गर्ने तरिकाबाट र केही न केही त्यो धेरै सिस्टमका नाउँमा धेरै बहाना नबनाइकन फास्ट ट्र्याकबाट जुन तरिकाबाट स्थानीय तहले पनि चाहँदै गर्दा गर्न सक्छ है भन्ने तौरबाट धेरै कामहरू जसरी उहाँले उठान गर्नुभएको छ त्यो पक्षलाई चाहिँ हामीले पनि केही सिक्नुपर्छ र हामीले केही पनि राम्रा पक्षलाई केही समर्थन गर्नुपर्छ। र सँगसँगै तपाईँले जोडेको जुन चिया बगानको टी स्टेटको कुरा छ त्यो उहाँले व्यक्ति एक नागरिकले पनि जहाँ करप्सन छ, जहाँ भ्रष्टाचार भएको छ त्यहाँको छानबिन हुनुपर्छ भनेर त प्रत्येक नागरिकले, एउटा नेपालको नागरिकले नेपालमा भ्रष्टाचार भएको ठाउँमा छानबिन हुनुपर्छ भनेर जसले बोल्छन् त्यसको त्यो एजेन्डागत रूपले साझा एजेन्डा हुन सक्छ। जसले विवेक प्रयोग गर्छ त्यसले त गलतलाई त गलत भन्छ नि त। अहिले कङ्ग्रेसले नै गलतलाई गलत भनेको छ, उहाँले नि गलत भन्नुभएको छ। हाम्रो एजेन्डा केमा मिलेको हो भने गलतलाई चाहिँ ठुलो छाती बनाएर गलत भन्न नि सक्नुपर्छ र जसले गलत गरेका छन् ती दलभित्रका हुन् अथवा दल बाहिरका हुन्, ती सत्ताका हुन् अथवा प्रतिपक्षका हुन्, ती नीति निर्माण तहका हुन् अथवा कार्यान्वयन गर्ने निकायका हुन्, ती आम नागरिक हुन् अथवा ती आम नागरिकको नेतृत्व गरिरहेका जनप्रतिनिधि किन नहुन्, त्यो जसले गलत गरेको गलत गर्नेले त्यसको दोषको भारी बोक्न सक्नुपर्छ र गलतको जसले गलत गरेको गलत गर्ने मान्छे कटघरामा उभ्याउनुपर्छ। किनकि अहिलेको विधि, अहिलेको नीति, अहिलेको नियम तपाईँ हामीले अहिले मानेको गणतन्त्रभित्र हामीले चाहिँ दलका नेता चाहिँ यो गणतन्त्रको नियम र कानुनभन्दा माथि हुन्छन् भनेर त मानेका छैनौँ नि त। आम नागरिक र नागरिकलाई नेतृत्व गर्ने दलका नेताहरू प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म आम नागरिककोले जुन नियम र कानुन मान्नुपर्ने हो उहाँले पनि त्यही नियम र कानुन मान्नुपर्छ भनेर हामीले राजतन्त्रबाट गणतन्त्रको यात्रासम्म, अहिले यो विकसित गणतन्त्रसम्म हामी आइरहेका छौँ। अहिले चाहिँ प्रत्येक मान्छेले जसले गलत गरेको गलत गर्ने मान्छेलाई क्वेसन रेज गर्न पाउनुपर्छ। त्यो नेपाली काङ्ग्रेसले पनि गरेको हो र उहाँले पनि उठान गरेको विषय त्यसमा मेल खाएको हो।
जस्तो बालेन शाहको काम गराइ शैली, बालेन शाह तपाईँको नजरमा बालेन शाहलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले अहिले विषय प्रवेशमा पनि भने बालेन शाहको कर्म गर्ने जस्तो कामलाई रिजल्ट उन्मुख गराउनको निमित्त जसरी लाग्नु भएको छ त्यो हामी आम राजनीतिक कर्मी, सामाजिक कर्मीहरूले पनि मनन दिएर सिक्न लायकका कामहरू धेरै छन्, जुन उहाँले एक्सन ओरिएन्टेड भएर नै आम नागरिकलाई जुन नागरिक मत अहिलेको सरकार वडा स्तरको सरकारदेखि सङ्घीय सरकारसम्मको फरक मत अथवा फ्रस्ट्रेसनवाला कुराहरू आइरहेको बेलामा कम्तीमा पनि होइन यहीँभित्र पनि केही राम्रो पक्षबाट काम गर्न सकिन्छ अथवा स्थानीय तहमाथि नै हामीले गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भनेर बहस गर्दै गर्दा घर घरका सिंहदरबारमाथि पनि धेरै अनेकौँ क्वेसन्सहरू आउँदै गर्दा उहाँले जसरी आम नागरिकको मन छुने तरिका तौरबाट काम गर्न खोज्दै हुनुहुन्छ, त्यो काम गर्न उहाँले चाहेको जुन फास्ट ट्र्याकमा रिजल्ट दिन खोजेको कुरा एकदम उहाँलाई सम्मानयोग्य र उहाँले गरेको कुरामा हातेमालो गर्न लायकका विषयहरू छन् भने उहाँले कहिलेकाहीँ अहिले तपाईँले विषयको प्रवेश गर्दाखेरि जोडेका अभिव्यक्त गरेका आवाजहरू, लेखेका स्वरहरू चाहिँ कहिलेकाहीँ उहाँ बसेको सिट, उहाँले लिएको जिम्मेवारी भन्दा कहीँ कतै अलिकति अर्कोतिर गएर अभिव्यक्त गर्नुभएको हो। कर्म गर्दै गर्दाखेरि अब्स्ट्याकलहरू आउँछन्, त्यो अब्स्ट्याकलहरू नीतिगत तौरबाट नीति निर्माण गर्ने जुन जुन निकायसँग डिबेट गरेर हो, आक्रोश सामाजिक सञ्जालमा पोख्नुभन्दा जुन जहाँ गएर रोकिएको हो त्यहाँ नै गएर त्यहाँ त्यो रोकिएको ठाउँको गाँठो फुकाउनतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। जुन तौरबाट उहाँले गरिरहेको कर्म छ त्यो कर्म गरेको कुरालाई त हामीले दलभन्दा माथि उठेर स्वागतै गर्नुपर्छ।
अब उहाँले गरिरहेका कामहरूमा सदैव उहाँको सिंहदरबारसँग, सङ्घीय संसदसँग र सांसदहरूसँग, मन्त्रीसँग जहिले पनि उहाँको टकराव देखिन्छ। किन सङ्घीय सरकारले उहाँलाई पटक पटक असहयोग गरेको स्थिति? आज रघुवीर महासेठ आजको भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, एमालेबाट हुनुहुन्छ र उहाँले सडक विभागमा पनि त्यो फोहोरको थुप्रो एक ट्रक धुलो उहाँले पठाइदिनु भयो, यही सडकको विषयमा काम हुन सकेन, कति जनताले मात्रै सडकको धुलो खाने भनेर उहाँको एक्सन जुन देखा पर्यो, सङ्घीय सरकार किन उहाँलाई असहयोग गर्नतिर लागिरहेको छ? स्वतन्त्र मेयर भएकै कारणले हो त? आज दलको नेता भएको भए उहाँको सबै काम चर्चा हुन्थ्यो।
चर्चा त उहाँ स्वतन्त्र भएको कारणले बढ्ता भएको छ, दलको नेताको मात्र चर्चा भन्ने होइन। दलभन्दा माथिबाट उठेर पनि दलभित्रकै तपाईँ र म गफ गर्दै गर्दा म जिम्मेवार एउटा दलसँग आबद्ध छु, तर मैले उहाँले गरेका सही कामहरू खुलेर प्रशंसा गरेको छु नि त। दलभित्र गरिएको कर्मको प्रशंसा गर्नलाई चुक्ने नेचर छैन। अझ म आबद्ध रहेको दलभित्र अथवा मैले तपाईँसँग संवाद गर्दै गर्दा उहाँले गरेका राम्रा पक्षहरूको मैले खुलेर उहाँको सम्मान र
आज तपाईँ जस्तो सबैले चर्चा गरिरहेका छन्, सबैले खुलेर प्रशंसा गरिरहेको स्थिति छ।
बहस गर्न सक्छु। र सँगसँगै म आउँदैछु, सँगसँगै जुन तपाईँले अहिले विषय जोड्नुभयो, उहाँले रचनात्मक ढङ्गबाट जुन सडकमा फोहोरको कन्ट्रोल, धुलोको कन्ट्रोल भएन भनेर उहाँले विभागको अगाडि लगेर धुलो फाल्नुभयो। हामी खाले युवा राजनीतिक कर्मीहरूलाई पनि रचनात्मक आन्दोलनतिर रचनात्मक होइन, सडकभित्र नारी मात्र लाएर होइन, ढुङ्गै होइन, त्यो ढुङ्गा हान्न पर्ने बेलामा त्यो आवश्यकता थियो।
सधैँ ढुङ्गा हान्ने, सधैँ नारा जुलुस गर्ने, पुत्ला दहन गर्ने।
तर आजको समाज राजनीतिक परिवर्तन सँगसँगै अब विकासको यात्रामा चाहिँ रचनात्मक ढङ्गबाट पनि प्रेसर दिन सकिन्छ है भन्ने ढङ्गबाट उहाँले जसरी प्रयोग गर्नुभयो त्यो पनि एउटा उदाहरणीय मुभमेन्ट छ। त्यतातिर पनि धेरै बहस गर्नतिर नलागौँ। मात्र तपाईँले जोडेको विषयमा के हो भने राजनीति सिंहदरबार र स्थानीय तहका जनप्रतिनिधिहरूको अहिले बहस गर्दै गर्दा राजधानीको महानगर भयो, त्यस कारणले बढ्ता हामी महानगर केन्द्रित बहस गऱ्यौँ। धेरै नीतिगत कुरामा स्थानीय सरकार र प्रदेश र सङ्घीय सरकारको बिचको काहीँ न काहीँ कम्युनिकेसन ग्यापहरू, काहीँ न काहीँ काम गर्दै गर्दाखेरिका त्यहाँभित्रका ग्यापहरू छन्। त्यो कुराहरू हामीले कानुनी रूपले पनि फुकाउन आवश्यक छ।
सिंहदरबार गाउँ गाउँमा जुन तरकारी जानुपर्ने हो जान सकेन।
र गाउँका होइन, गाउँको सिंहदरबार र राजधानीको सिंहदरबारको बिचमा कर्म गर्दै गर्दाखेरि काहीँ न काहीँ विधि नियमहरूले बाँधिएका बाध्यताहरू एउटा पार्टमा छन् भने अर्को पार्टमा पर्सनल्ली इन्ट्रेस्टको आधारमा, व्यक्तिगत इन्ट्रेस्टको आधारमा कुनै कामलाई गर्न रोक्ने अथवा कुनै कामलाई चाहिँ जुन आवश्यकतै छैन त्यसलाई काम गर्नलाई प्रोत्साहन गर्ने जुन हाम्रो मनोविज्ञान छ, जो निर्णय नीति निर्माण तहमा बसेका हाम्रो मनोविज्ञान छ, त्यो मनोविज्ञानभन्दा माथि उठेर मैले तपाईँसँग संवाद गर्न आउँदै गर्दाखेरि मैले तपाईँले सोधेका क्वेसन्सको उत्तर दिने हो। तर एज ए एकजना लिडर अब पब्लिकमा गएर आफ्ना विषयवस्तु राख्दै गर्दाखेरि आफ्नो मात्रै कुरा राखेर पुगेन, पब्लिकको चाहना के हो, पब्लिकले गर्न खोजेको के हो र पब्लिकलाई के आवश्यकता छ, हामीले त्यो चिजलाई पनि फिल्टर गरेर अबको लिडरले समुदाय जता छ, समाज जता छ, त्यही बाटोतिर त्यसको नेतृत्व गरेर अगाडि बढ्न पर्ने बाध्यता छ। त्यो अगाडि बढ्ने क्रममा कहिलेकाहीँ सङ्घीय सरकार र स्थानीय तहका सरकारहरूको बिचमा काम गर्ने विषयमा कहिलेकाहीँ स्पिड नमिलेको हुनसक्छ। अहिले सरकारमा एमाले हुनुहुन्छ, एमाले र बालेन शाहको बिचमा मतभेदको स्वरूप देखिन्छ, भोलि त्यही ठाउँमा अर्को दल हुनसक्छ, होइन, काङ्ग्रेस नै हुनसक्छ, राप्रपा हुनसक्छ, स्वतन्त्र जुन दलहरू सरकारमा हुन्छ त्यो दल र स्थानीय तहको बिचको डिबेट चाहिँ के हो भने काम गर्ने कुराका डिबेट हुन्।
भोलि कांग्रेस पनि जाला सङ्घीय सरकारमा।
हामीले मेयर भइसकेपछि मेयरलाई दलको आँखाले नै हेर्नुहुन्न, खैर उहाँ स्वतन्त्र हुनु फरक कुरा रह्यो, र मन्त्री भइसके पछाडि मन्त्रीहरूले पनि दलको आँखाले कर्म गर्नुहुन्न। मन्त्रीदेखि वडा सदस्यसम्मले निर्वाचित भइसके पछाडि त सबैको मत दिनेको पनि मत नदिनेको पनि प्रतिनिधित्व गरेर उहाँहरूले नीति निर्माण नै गर्नुपर्छ र कर्म नै गर्नुपर्छ। त्यति गरियो भने यस्ता आइरहेका जुन डिबेटहरू छन्, यस्ता आइरहेका धेरै विवादहरू जुन छन्, दलभन्दा माथि रहेर समाजको लागि काम गर्ने प्रयास गर्न थालियो भने यस्ता कुराहरू अझ कम हुँदै जान्छ।
सुजनजी, अब जस्तो म अहिले त्यहाँ उपप्रमुखका रूपमा एमालेकै सुनिता डङ्गोल हुनुहुन्छ, तपाईँले बालेन शाहको कामको खुलेर प्रशंसा गर्न सक्नुहुन्छ? उहाँले गरेका कामहरूको चर्चा गर्न सक्ने स्थिति छ? उहाँले भन्नुभयो म खुलेर प्रशंसा गरेँ, म गर्छु, उहाँलाई दलका रूपमा होइन, आज दलमा नहुँदा उहाँ स्वतन्त्र हुँदा बढी चर्चामा हुनुहुन्छ।
अब यस्तो चर्चा गर्न सकिन्छ, किन नसकिने? राम्रो कामको चर्चा होइन होइन,
तर आज उहाँ पार्टीको नेता भएको भए, कुनै दलको नेता भएको भए झन् योभन्दा बढी चर्चा सहयोग हुन्थ्यो होला भन्ने प्रश्न आम जनताको छ।
यस्तो हो। यसमा चाहिँ तपाईँहरू जस्तो जिम्मेवार मिडियाले चाहिँ के कुरालाई ख्याल गर्नुपर्छ भने समाजलाई आवश्यक, राष्ट्रलाई आवश्यक, महानगरलाई आवश्यक विषयमा डिबेट चाहिँ पोजिटिभ डिबेट गराउनुपर्छ। यो भनेको के हो सुन्नुहोस्, होइन म विषय राख्न दिनु न, त्यस्तो होइन कि म विषय राख्न दिनु होइन।
त्यसो भए यो नेगेटिभ हो, त्यसो भए तपाईँले भन्नुभयो क्या आज दलको नेता भएको भए पूर्ण रूपमा सहयोग हुन्थ्यो, यो विवाद पटक पटक आइपुग्दैन थियो।
असहयोग र सहयोगको कुरा
हेर्नुहोस् त, आज देशभरि 753वटा पालिका छन्, 753वटा पालिकाका मेयरसँगको लडाइँ भन्दा पनि बालेन शाहको लडाइँ बढी देखिन्छ।
होइन, बालेन शाहसँगको लडाइँ देखिनुको फेरि होइन काम गर्न थालेको।
किन उहाँ काम गर्न थाल्नुभयो, उहाँले राम्रो काम गरेर अब यो देशको प्रधानमन्त्रीको लाइनमा उहाँ आउनुभयो।
अहिले सिंहदरबार कहाँ छ? कुन पालिकामा छ सिंहदरबार? सिंहदरबार 753 मध्ये पालिका मध्ये कुन पालिकामा छ?
सिंहदरबार काठमाडौँमा छ,
हो, सिंहदरबार काठमाडौँ महानगरपालिकामा छ। अनि देशको राजधानी कुन पालिकामा छ? देशको राजधानी कुन पालिकामा छ?
त्यो पनि काठमाडौँमै छ।
हो, त्यो कारणले बालेन शाहले काम गरेको र बालेन शाह स्वतन्त्र भएको कारणले मात्रै यो भएको छैन। किनभने नेपालको राजधानी काठमाडौँमा छ र काठमाडौँको पनि महानगरपालिका काठमाडौँ महानगरपालिकामा छ। पहिला कुरा यो बुझ्नु पर्यो। र दोस्रो कुरा, हाम्रो सिंहदरबार र केन्द्रीय सरकार काठमाडौँबाटै सञ्चालित हुने भएको कारणले कतिपय सन्दर्भमा के हुन सक्छ भने त्यहाँ कन्ट्राडिक्सन देखिएको हुनसक्छ।
यो कुरालाई पनि नजरअन्दाज गर्न हुँदैन। र एउटा चाहिँ बाजुराको पालिकाले आज सिंहदरबारसँग झगडा गरेका छैन, बालेनसँग मात्रै झगडा गर्ने भन्ने जस्तो क्वेसन पनि क्वेसन होइन, त्यो क्वेसन होइन, होइन असहयोग होइन।
होइन, असहयोग गर्यो भने तपाईँहरू पटक पटक। हिजो एमाले सरकारमा हुँदा, कांग्रेस सरकारमा हुँदा, माओवादी सरकारमा हुँदा काठमाडौँ बनाउने जिम्मा दलहरूको होइन, मन्त्रीहरूको होइन, सांसदहरूको होइन।
सुन्नुहोस्, होइन होइन होइन, एमाले हो काठमाडौँ बनाउने जिम्मा दलहरूको हो, एमालेको हो,
आज फुटपाथको विषयमा किन तपाईँहरूले असहयोग गर्नुभयो भन्नुहोस्?
असहयोग गरेको छैन।
उहाँले भन्नुभएको छ, हेर्नुहोस् उहाँले के भन्नुभएको छ भने यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई झुक्क्याउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथमा फेरि सडक बनाउन थाल्नु भएछ भनेर उहाँले भन्नुभयो।
सुन्नु न, बालेन शाह एउटा व्यक्ति होइन के
किन भन्नुहोस् त?
त्यो। ल ठिक छ,
10,000 काण्ड
त्यो काण्ड छ भने लिएर आउनु न त, काण्ड त ल्याउन
उहाँले कसरी जोड्नुभयो, किन जोड्नुभयो त्यसो भए?
यस्तो छ, मैले अघि सुरुमै भनेको छु, उहाँसँगको एउटा आवेग छ। उहाँ जस्तो हाम्रो,
सम्पूर्ण शक्ति लाग्नुभयो, फुटपाथमा सडक पिच बनाउन थाल्नुभयो तपाईँहरू।
सुन्नु न, मलाई तपाईँले बोल्नै दिनुहुन्न त, तपाईँ मात्र बोल्ने त म के हो।
बोल्नुहोस् भन्नुहोस्।
कुरा के हो भने अघि मैले विषयवस्तु जोडेँ र यो स्थानीय तहमध्येको काठमाडौँ महानगरपालिका विशिष्ट स्थानीय तह हो, यससँग राजधानी यहीँ छ, सिंहदरबार यहाँ छ, त्यो कारणले पनि बढी चर्चामा छ।
देशभरिको ध्यान छ।
र अर्को कुरा, तपाईँले जति धेरै स्वतन्त्रको वकालत गरिरहनु भएको छ, तर यो हाम्रो स्वतन्त्र भएको कारणले उहाँलाई त्यसो गरिएको भन्ने जुन व्याख्या गर्न खोजिएको छ मिडियाबाट, त्यो आफैमा गलत छ। र अर्को कुरा, राज्य सरकारले एउटा व्यक्तिले जस्तो लान्छनिक, व्यक्तिले जस्तो चाहिँ एउटा साङ्केतिक काम गर्ने होइन। राज्य भइसकेपछि राज्यले साङ्केतिक काम गर्दैन, राज्यले चाहिँ जनताका डेलिभरीका कुरा गर्छ, राज्यले जनताका पक्षमा काम गर्छ र जनताका पक्षमा नीति नियम बनाउँछ। जस्तो केन्द्रीय सरकारको अगाडि ट्रकमा फोहोर फालिदिनु राज्यको काम, त्यो व्यक्ति हो, बालेन्द्र शाह व्यक्ति होइनन् नि त, उनी काठमाडौँ महानगरपालिकाका त्यहाँका प्रमुख हुन्, उनीसँग हो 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 हो, उहाँ व्यक्ति होइन, उहाँ व्यक्तिले गर्ने, उहाँ कतिपय बेला कस्तो हुनुहुन्छ नि, उहाँले चाहिँ आफ्नो पदीय जिम्मेवारी बिर्सेर उहाँ व्यक्ति बन्न खोज्नुहुन्छ, समस्या त्यहाँनिर हो।
उहाँ जिम्मेवार पदमा हुनुहुन्छ, जिम्मेवार पद उहाँको सँगसँगै एकजना बालेन मात्रै होइन, उहाँसँग संस्था जोडिएको छ।
र सुन्नु, केन्द्रीय सरकारले उहाँलाई
तर आज प्रश्न चाहिँ कहाँ उठ्यो भने सुजनजी, नारायणगढ र चितवनको जुन सडक छ वर्षौँदेखि त्यहाँ धुलो खान बाध्य छन् जनताहरू। हेर्नुहोस् तपाईँ, हामी आउँदा जाँदा पनि त्यहाँ सडकको स्थिति त्यो छ। आज एकाएक उहाँले फुटपाथ बनाउँछु, चौडा बनाउँछु भन्दै गर्दाखेरि आज सडक विभाग, भौतिक पूर्वाधार मन्त्रालय गएर त्यो टालिहाल्नुपर्ने स्थिति, इगो देखाइहाल्नुपर्ने स्थिति किन आयो भन्नुहोस् त? त्यहाँ चाहिँ इगोको स्थिति देखियो।
काम गर,
बालेन शाहले ट्रक जब फाल्नुभयो, ट्रकको धुलो, धुलोको ट्रक त्यहाँ फाल्नुभयो, त्यसपछि उहाँहरूले पनि सडक हामी पिच गरेर देखाइदिन्छौँ भन्ने स्थिति आयो। यही काम यदि ती नागरिकको जसले वर्षौँदेखि धुलो खाइरहेका छन् चितवन नारायणगढको त्यो सडकमा फालिदिएको भए त आज सरकारको वाइ वाइ हुन्थेन।
अनि काम सबै ठाउँमा गर्नुपर्छ,
तर यहाँ इगोको स्थिति देखियो भन्ने मात्रै।
चितवनको बाटो पनि बनाउनु पर्छ, काठमाडौँको बाटो पनि बनाउनु पर्छ, होइन?
हेर्नुहोस् त, रातारात पिच हुने स्थिति आयो न्यु रोडको बाटो।
तर कुरा के हो भने व्यक्तिले गरेको आवेग जस्तो राज्यले गर्न मिल्दैन
तर राज्यले गर्यो, यहाँ देखिएन राज्यले।
हो। त्यो त्यहाँनिर समस्या हो के। त्यहाँनिर किन समस्या हो भने उहाँ त एउटा राज्यको सङ्घीय व्यवस्था अन्तर्गत स्थानीय तहको सरकार प्रमुख हो उहाँ। जस्तो मैले सङ्घीय सरकारै मान्दिनँ, प्रदेश सरकारै मान्दिनँ भन्नु भनेको हाम्रो देशको संविधानै मान्दिनँ भन्नु हो। संवैधानिक व्यवस्था अन्तर्गत त्यसो हो भने त केन्द्रले बनाएको बजेटै म लिँदिनँ, म छुट्टै बजेट बनाउँछु भन्न सक्नु पर्यो नि त। उहाँले त्यो भन्न सक्नुहुन्छ? त्यो भन्न त सक्नुहुन्न नि त। आज जसरी चाहिँ स्टन्टबाज गर्न खोजिएको छ, जसरी चाहिँ यो कुरामा नेकपा एमालेलाई दोषी बनाउन खोजिएको छ, जसरी सरकारलाई दोषी बनाउन खोजिएको छ, जसरी विषयवस्तु उचालिएको छ भने, किनभने हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत केन्द्रीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, स्थानीय सरकार हुन्छ र स्थानीय सरकारका पनि आफ्ना कर्तव्य अधिकार दुवै छन् नि, उसले कर्तव्य पनि त पुरा गर्नुपर्छ नि त। हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत निर्माण भएका सरकारहरूले संविधानले के कुरालाई कसरी व्याख्या गरेको छ त्यो कुराको त मैले यहाँबाट स्मरण गराउन जरुरी त म ठान्दिनँ, उहाँले त्यो पक्कै जान्नु भएको छ। तर ती सिस्टममा त उहाँ पनि रहन पर्यो नि। उहाँले अरूलाई सिस्टमको कुरा सिकाइरहँदा आफू पनि के काम गर्न हुन्छ र के काम गर्न हुँदैन भन्ने कुरा त उहाँले पनि बुझ्नु पर्यो र बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई।
त्यसो भए सुजनजी, उहाँले के भन्नुभयो भने अब गिरिबन्धु पीडितहरूको पैसा चाहिँ बहिना फिर्ता गरिहाल्नुहोस्, नत्र कोही साँच्चै नयाँ आयो भने फाइल पल्टाउलान्, हिजोका दिनमा पनि जेल बस्नुभयो भनेर उहाँले व्यङ्ग्य शैली पनि राख्नु भएको छ। यसलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
त्यो समस्या हो र त्यहाँ चाहिँ त्यो खालको भने हो भने उहाँले मुद्दा मामिला गर्न नै सक्नुहुन्छ, त्यो चाहिँ अगाडि बढाउन सक्नुहुन्छ।
कोही साँच्चै नयाँ आयो भने यो पल्टाउलान् भन्ने,
हामी त प्रश्न भनेकै छ, एमाले संस्थागत रूपमा के भनेको छ भने हो त्यहाँनिर छ भने तपाईँहरूले मुद्दा मामिला गर्नुहोस् भनेकै छ त, प्रश्न कारवाही गर्नुहोस्।
दोषी देखिन्छ भने कारवाही गर्नु।
यो देशमा कुनै पनि दोषी उम्किनु हुँदैन र कुनै पनि निर्दोषी फस्नु हुँदैन भनेर एमाले प्रश्न बोलेको छ। यो विषयमा यति धेरै चर्चा गर्नुभन्दा पनि निकायहरू छ नि, राज्यले बनाएका निकायहरू छ, ती निकायहरूको ढोका ढकढकाएर सत्य तथ्य पत्ता लगाउनु आम नागरिकको पनि दायित्व हो। र
त्यसो भए सुशीलजी, अब उहाँले के भन्नुभयो भने गिरिबन्धुको जुन काण्ड छ यो काण्डलाई चाहिँ लुकाउनका लागि जनता झुक्क्याउँदैछ अहिले एमाले, जसरी अध्यक्ष ओली भनेर उहाँले कटाक्ष पनि गर्नुभयो र सँगसँगै उहाँले के जोड्नुभयो भने यदि कोही साँच्चीकै नयाँ आयो भने यो फाइल पल्टाउलान् भन्ने कुरा गर्नुभयो। अब यो नयाँ भन्दाखेरि रासोपासँग पनि उहाँले जोड्नु भएको होला, रासोपा पनि नयाँ भएन भन्ने किसिमले उहाँले व्याख्या गर्न खोज्नु भएको होला। तपाईँलाई चाहिँ के लाग्छ, अब नयाँले पनि खोल्न सकेनन्, तपाईँहरूले त साँठगाँठ भयो भन्ने किसिमले एमाले र रासोपा बीच साँठगाँठको स्थिति भयो, गिरिबन्धु टी स्टेट र यो संसदीय छानबिन समितिका विषयमा पनि जसरी साँठगाँठ भयो भन्ने विषय पनि बाहिर आयो। अब यो चाहिँ तपाईँलाई के लाग्छ यो विषयमा?
विषय प्रवेश गिरिबन्धुबाटै गरौँ। गिरिबन्धुभित्रको रहेका समस्याहरू र त्यहाँभित्रका प्रब्लमहरू छताछुल्ल बाहिर छन्। यो मैले हत्केलाले सूर्य रोक्न खोजेर छेक्न खोजेर छेकिन्न। हेर्नुहोस्, जुन बेलामा नेकपाको ठुलो सरकार थियो त्यही बेलामा नै यो कानुन पास भएको छ। जुन बेलामा 78 वैशाख 13 गते केपी ओली हुनुभएकै बेलामा यो निर्णय भएको छ। 78 वैशाख 13 गते मैले तपाईँलाई सम्झाउन चाहेँ। र सँगसँगै त्यो बेलाको राष्ट्रिय सभाको मान्य धेरै सरकार पक्ष र प्रतिपक्षका यो कानुन आउँदै गर्दाखेरि मान्यज्यूहरू पनि कन्फ्युजनमा भएको बेलामा अहिले म तपाईँको संवादको बिचमा त्यो बेलाको राष्ट्रिय सभाको मान्य संसद अधिवक्ता नै उहाँ राधेश्याम अधिकारीलाई सम्झिन चाहन्छु। त्यो बेलामा यो जुन अहिले टी स्टेटको प्रब्लम आइरहेको छ त्यो बेलामा राष्ट्रिय सभाभित्र उहाँले चाहिँ यो इन्ट्रेस्टको कारणले आएको छ, यो पास गर्नु हुँदैन भनेर उहाँले राष्ट्रिय सभाभित्र बहस गरेको अहिले मलाई तपाईँसँग छलफल गर्दै गर्दा मैले स्मरण गर्न चाहेँ। र त्यो बेलाको जुन नीतिगत भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचारभित्र छानबिन गरेपछि दोषीले कारवाही पाउने हो, निर्दोषीले कारवाही पाउँछ भन्ने होइन। तर अहिलेको सरकारभित्रको समस्या के छ भन्दा काले काले मिलेर खाउँ भाले भनेको जस्तो जो जसको दोष जहाँ जहाँ छ तत्त मान्छेहरूले एजेन्डागत रूपले त्यो एजेन्डा मिलिसके पछाडि त्यो समस्या केही होइन। जब एजेन्डा मिलेन अनि बल्ल समस्या हो भन्ने खाले मनोविज्ञान छ। त्यो मनोविज्ञानबाट पुराना पुस्ताका नेताहरू तयार नहुँदै गर्दा सुजनजी, हामी जस्ता साथीहरू जो अघिल्लो पुस्ताको भरोसा र नयाँ पुस्ताले आशा गर्ने पुस्ताको रूपमा हामी छौँ, हामीले ढुक्कको साथमा बहस गर्न सक्नुपर्छ, हामी र सहीलाई सही भन्न सक्नुपर्छ।
खराबलाई खराब, सहीलाई सही, गलत।
दलभित्रै केही प्रब्लम छन् भने त्यो खराबै हो, त्यो मेरो दलले गलतै गरेको हो भनेर भन्न सक्ने आँटको साथमा हामीले राजनीतिक अभियानमा लाग्न सक्नुपर्छ भन्ने कुरा तपाईँलाई जोड्दै जसरी उहाँकै स्टाटसको केन्द्रमा राखेर तपाईँले क्वेसन राख्नुभयो, पक्कै पनि गृहमन्त्री मान्य रवि लामिछाने हुँदै गर्दा उहाँले के गर्नुभयो भन्दा अहिले त संसदीय समिति बन्यो, जुन बेलामा संसदीय समिति बनाउन नै तयार नभएको बहसको बेलामा उहाँहरूले आफू अन्तर्गतकै नयाँ भन्नेको दलले आफू अन्तर्गतकै प्रहरीलाई लगेर समितिभित्र प्रवक्ताको रूपमा बोल्न लाउनुभयो, महान्यायाधिवक्तालाई आफ्नो गुटको कार्यकर्ताको स्वरूपमा पार्टीले निकाल्ने स्टाइलको विज्ञप्ति निकाल्न लगाउनु भयो। अर्थात् नयाँ दलभित्र पनि बालेन शाहले साङ्केतिक रूपले प्रयोग गरेको शब्द त्यो अहिले बालेनको मात्र होइन कि आम नागरिकको शब्द छ कि नयाँ जसरी नागरिकले आशा गरेको नयाँ दल थियो त्यो स्वरूपको नयाँको कर्म गर्न सकेको छैन। हेर्नुहोस्, रवि लामिछाने जसले नयाँ पार्टीको नेतृत्व गर्नुभएको छ, हो जनताले धेरै आशा गरेका थिए, हामी स्टाइलका युवाहरूले पनि धेरै भरोसा गरेका थियौँ। पक्कै पनि अब हाम्रो पुराना दलभित्र रहेर हामीले फाइट गर्दै गर्दा, पुरानो दलभित्र रहेर हामीले काम गर्दै गर्दाखेरि हाम्रा नेतृत्व गरेका नेताहरूले पनि सँगै जोडिएर रहेको सदनको छेउमा रहेका चेयरका अनुहारहरू पनि हेर्नेछन्, जहाँ मेरो पुस्ता र मेरो उमेर समूह सँगसँगैको मान्छेहरूको अनुहार देख्दै गर्दा आफ्नो दलभित्र पनि होइन है, अब चाहिँ कान्छो पुस्ताको पनि प्रतिनिधित्व आवश्यक पर्छ भनेर मेरो दलका सिनियर लिडरहरूले पनि सोच्नेछन् एउटा पाटो, र दोस्रो पाटो पक्कै पनि नयाँ पुस्ता गइसके पछाडि र जुन फ्रेस माइन्डेडबाट नेपालको डेभलपमेन्टमा केही न केही राम्रो काम हुन्छ र त्यसको सुरुवात अब नयाँबाट जुन जुन दलबाट गए पनि नयाँ साथीहरूले गर्नेछन्, विभिन्न पक्ष विपक्षको बहस चलिरहेको बेलामा भन्ने मलाई पनि थियो। तर जसरी उहाँ गृहमन्त्री हुनुभयो, गृहमन्त्री भइसके पछाडि
साँच्चै नयाँको रूपमा उहाँ नयाँ आउनु भएन, जसरी उहाँ आउनुभयो, जसरी उहाँहरूको उदय भयो, त्यो नयाँ जसरी बालेन शाहले पनि कोड गर्नुभयो, त्यो साँच्चै नयाँ देखिएन भन्नु खोज्नुभयो।
आम नागरिकले उहाँले गरेको कर्म तपाईँको आँखाले देख्नुभयो त? उहाँले गृहमन्त्री हुँदै गर्दा उहाँले जसरी प्रहरी प्रमुखलाई लगेर समितिमा बोल्न लगाउनु भयो, उहाँले जसरी गएर महान्यायाधिवक्ता कार्यालयमा उहाँको दोष छैन स्टेटमेन्ट निकाल्न लाउनु भयो, त्यो सही काम थियो त? आज तपाईँ कार्यक्रम प्रस्तुताभन्दा माथि उठेर तपाईँले एज ए नागरिक भएर सोच्दै गर्दा त्यो सही थियो त? मैले पार्टीको क्याडर मात्र भएर होइन, एउटा नेपाली नागरिक भएर हेर्दै गर्दा नि त्यो गलत थियो।
तर अब हामीलाई त जेल हाउस खैर, तर काङ्ग्रेसलाई त अब रवि लामिछानेको नाम सुन्ने बित्तिकै पनि काङ्ग्रेसलाई त राम्रो लाग्ने स्थिति छैन।
तर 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 म होइन होइन कङ्ग्रेसलाई मात्र होइन, आम नागरिकलाई म तपाईँलाई जोड्दैछु, रवि लामिछानेलाई आम नागरिकले सोचेको रवि लामिछाने कस्तो हो थाहा छ?
रवि लामिछाने सुन्ने बित्तिकै कस्तो हो भनिदिनुहोस् त।
यतिको आरोप आइसके पछाडि हाम्रो पुस्ता र अघिल्लो पुस्ताले आशा गरेको र सोचेको रवि लामिछानेले गर्न पर्ने के थियो भने आफूलाई आरोप आइसके पछाडि गृहमन्त्रीको ठाउँबाट मार्ग प्रशस्त गरेर ठिक छ गलत गरेका छैन भन्नुभएको छ नि त उहाँले, गलत नगरे भए छानबिन समितिबाट सुरुमै मार्ग प्रशस्त गरेर म आफै पनि तपाईँहरूलाई सहयोग गर्छु छानबिन गर्नको निमित्त र दलभन्दा पनि माथि उठेर समाजको निर्माण र समाजको विकासको निमित्त म राजनीतिमा आएको हो। तपाईँहरूले साझा रूपले छानेको दलभन्दा माथिको एउटा व्यक्तिलाई 6 महिनाको निमित्त मान्ने चाहिन्न नि त। 6 महिनाको निमित्त, 6 महिनाको निमित्त मैले सम्हालिरहेको गृह मन्त्रालय मेरो दलको कुनै एउटा साथीले होइन, उहाँले सम्हाल्नुहुन्छ र मैले पछाडिबाट उहाँलाई नै सहयोग गर्छु र सबै राजनीतिक दलका साथीहरूले सहयोग गरौँ। यदि म गल्ती रहेछु भने म छानबिनको दायरामा जान्छु, होइन रहेछ भने निष्पक्ष रूपले गृह मन्त्रालय पनि कुनै दलको आँखाभन्दा माथिको साथीले चलाउँदै गर्दाखेरि त्यहाँ कुनै पोलिटिकली कलरले त्यहाँ काम गर्ने होला छैन। यदि गलत रहेछ भने म गलतको भागीदार हुन्छु, सही हुनुभएको रहेछ भने अब पनि पुरानो ढङ्गबाट हिलो छ्याप्ने र रङ छ्याप्ने काम नगरौँ साथीहरू भनेर त्यत्तिको आँट र विश्वास, त्यत्तिको कर्म गर्ने आँट रवि लामिछानेले राख्नु पर्थ्यो र राख्छन् भन्ने आम नागरिकको अपेक्षा थियो। त्यो अपेक्षाकृत उहाँको के अरे उहाँले गर्नुभयो त?
तर काङ्ग्रेसले जबरजस्त हिलो छ्याप्न खोज्यो, काङ्ग्रेसले जबरजस्त मलाई मेरो नाम मुछ्न खोज्यो, सरकार ढाल्न खोज्यो।
गर्नु भएन नि त। जबरजस्ती कङ्ग्रेस, सुन्नुहोस् न, जबरजस्ती भनेकै सरकार, कङ्ग्रेसले कहाँ सरकार हाल्न खोज्यो हो?
रवि लामिछानेलाई यदि रवि लामिछाने गृह मन्त्रालयबाट बाहिर निस्क्यो भने गठबन्धनमा भत्किने स्थिति आउँछ।
सुन्नुहोस् न, कङ्ग्रेसले सरकार चेन्ज गरौँ भनेको नि छैन, रणनीति होइन सर।
तपाईँहरूको रणनीति त्यो थियो भनेर उहाँले भन्नुभयो। तपाईँहरूका पार्टीभित्र हेर्नुहोस् त, एक एक फाइल खोल्छु, अब तपाईँहरूका एक एक फाइल खोलेर बाहिर ल्याउँछु उहाँले भन्नुभएको छ।
जनताको सुन्नुहोस् न, जनता सुन्नुहोस् न सर, ठिक छ त, फाइल खोल्न त हामी हो त, हामीले के भने सुन्नुहोस् न, हो उहाँ के हो तपाईँले जोड्नुभयो, उहाँ अहिले नेपाल सरकारको के हो?
देशका गोप्य सूचना बेच्ने पार्टी तपाईँहरूको भित्र हुनुहुन्छ, नेता तपाईँको पार्टीभित्र, उहाँले भन्नुभएको छ। उहाँ देशको गृहमन्त्री हुनुहुन्छ,
गृहमन्त्रीले बोल्ने हो कि काम गर्ने हो? उहाँ सदनभित्र सरकारभित्र गृहमन्त्री हुनुहुन्छ होइन?
उहाँले भन्नुभएको छ बालकुमारीको जग्गा, बालुवाटारका जग्गा, अब टिकापुरको जग्गा सबै।
सुन्नुहोस्, बोलेर भयो त यार, सुन्नुहोस् न, हो त, खै त उहाँले गरेको, खै त गरेको। हाम्रो सरकारलाई खुल्ला रूपले नेपाली कङ्ग्रेसको चुनौती के छ भने काङ्ग्रेसभित्रको जोसुकै होस्, जसले गल्ती गरेको भए पनि खोल्नुहोस् फाइल, गर्नुहोस् कारवाही। गृह मन्त्रालय त रवि लामिछानेले सम्हाल्नु भएको छ नि त, नेपाली कङ्ग्रेसले होइन नि त। जिम्मेवारीमा उहीँ हुने गृह मन्त्रालय सम्हालिरहेको व्यक्तिले सूचना बेच्ने को हो, त्यसलाई चाहिँ यो यसले सूचना बेच्यो मैले यसलाई कारवाही गरेन भन्न किन नसकेको? यसले चाहिँ पासपोर्ट बेच्यो यसलाई मैले कारवाही गरेन भन्न किन नसकेको? यसले खराब गर्यो त्यही कारणले मैले यसलाई कारवाही गरेको भनेर किन भन्न नसकेको? नीतिगत रूपले केही गर्न नसक्ने हावादारी तरिकाले मिडियाको स्टन्ट गरेर मिडियाभित्र चाहिँ कन्टेन्ट के सेल हुन्छ भनेर हिजो मिडियामा तपाईँ यस्तै कार्यक्रम प्रस्तुता भएको नाताले उहाँले जसरी प्रस्तुत हुँदै गर्दाखेरि लाइक र भ्युवर्सहरू जम्मा हुन्छन् भन्ने थियो, त्यही अनुसार सदनभित्र गएर नै लाइक र भ्युवर्सहरू जम्मा गर्ने उहाँको दायित्व होइन नि त। उहाँले त
तर मिडिया ट्रायल तपाईँहरूलाई गर्यो प्रतिपक्षले भनेर उहाँले भनिरहनु भएको थियो।
नीतिगत भन्न त मिल्यो हो। उहाँको प्रस्तुति हिजोको कार्यक्रम प्रस्तुताभन्दा माथि उठ्न सकेन र उहाँको वर्कआउट अहिले हेर्नुहोस्, हिजोको या जो मिडियामा काम गर्ने रवि लामिछानेभन्दा बाहिर आएर उहाँले काम गर्न सक्नु भएन। मैले तपाईँलाई जोड्दैछु, कङ्ग्रेसले कसैलाई पनि कारवाही नगर भनेको छैन, गर्नुहोस् कारवाही भनेको छ। सूचना बेच्नेको खै त कारवाही गरेको?
अर्को गलत गर्ने के हो, को खै त कारवाही गरेको? सदनको रोस्टममा, गरिमामय सदनमा गएर रोस्टममा गएर भन्ने, तर गृह मन्त्रालय आफै सम्हाल्ने, गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि उहाँले कारवाही गर्न सकेको खोइ त? कारवाही गरेर देखाउन सक्नुभयो भने नेपाली कांग्रेसको पार्टी सभापतिदेखि नेपाली कांग्रेसको एउटा क्रियाशील सदस्यसम्म पनि आफैले गल्ती गरेको हो भने कठघरामा उभिन तयार हुनुपर्छ। र नेपाली कांग्रेसले संस्थागत निर्णय नै गरेको छ र भनेको नि छ। कङ्ग्रेसभित्र केही क्वेसन्स छ भने गर्नुहोस् छानबिन, हामी तयार छौँ, खोल्नुहोस् फाइल, हामी आउन तयार छौँ, गर्नुहोस् भनिरहेका छौँ, गर्नुहोस् भनिरहेका छौँ।
उहाँले गर्न सक्नुहुन्छ, उहाँले छानबिन गर्नुहुन्छ। त्यसमा गिरिबन्धु टी स्टेटको कुरा बाहिर आएको छ, शरणार्थी काण्डका विषय पनि अझै सेलाएका छैनन्, थुप्रै काण्डहरू अझै बाँकी छन्, यति ओम्नी थुप्रै काण्डहरू।
हो त हामीले छानबिन गर्नुहोस्, अझ कहाँ कहाँ बाँकी छ छानबिन गर्नुहोस् भनेका छौँ। नेपाली कांग्रेस आफै आफ्नै गठबन्धनमा हुँदै गर्दा पनि काङ्ग्रेसभित्रकै नेता भुटानी शरणार्थी काण्डमा पर्दै गर्दाखेरि नि कारवाही रोक्न कसैले भन्यो त? छानबिन नगर्नुहोस् हामीले भन्यौँ त? नेपाली काङ्ग्रेसको हिजोदेखि आजसम्म हेर्नुहोस्, काङ्ग्रेसभित्र कुनै सदस्यलाई कुनै आरोप आउँछ भने छानबिनको दायरामा जानुपर्छ। यदि निष्पक्ष छानबिन हुँदै गर्दाखेरि उहाँ दोषी हो भने कारवाही खानुपर्छ, उहाँ निर्दोष हो भने उहाँलाई आरोप लाग्नुहुन्न। यहाँ त भयो के भने दोष र निर्दोषको भरमा होइन, आफूलाई लड लाएको भरमा के कुरा बोल्दै गर्दाखेरि सेल हुन्छ, के कुरा बोल्दै गर्दाखेरि कसलाई एट्याक गर्न सक्छु, मिडियाबाट के कुराहरू राम्रोसँग डेलिभर गर्दै गर्दाखेरि आम नागरिकको मानसिकतामा कन्फ्युजन क्रिएट गराउन सक्छु, त्यो कुराहरूको कन्टेन्ट प्रडक्ट गरेर सदनको रोस्टमलाई चाहिँ त्यो जनताको मानसिकताकोलाई कन्फ्युजनमा बनाउने खाले मन्तव्य दिने कन्टेन्ट प्रडक्सनहरू चाहिँ सप्लाई गरेर थलोको रूपमा त राख्न भएन नि त। त्योभन्दा माथि त मान्य गृहमन्त्रीज्यू उठ्न सक्नु पर्यो, उहाँले बोल्नै पाइनँ, मैले रोष होइन
त्यसमा तपाईँले यसको रोष तपाईँले एमाले माथि छोड्नुभयो, एमालेलाई पनि तपाईँले के भन्नुभयो भने रवि लामिछानेको प्रवक्ता एमाले भयो भन्ने किसिमका तपाईँहरूका नाराबाजी देखिए।
हो त।
किन भन्नुहोस् त, एमाले कहाँ बचाउन लाग्यो भने
हामीले एमाले मात्र होइन, सरकारमा आबद्ध सम्पूर्ण राजनीतिक दल जो अहिलेको गठबन्धनभित्र हुनुहुन्छ उहाँहरूलाई हामीले अनुरोध गरेको के हो भने दोषीको निर्दोष के हो
एमाले भनिरहेको छ गिरिबन्धु टी स्टेटमा यदि हामी दोषी छौँ भने कारवाही गर्दा हुन्छ।
सुन्नुहोस् न, हामीले के भन्यौँ, समिति बनाऊ, तर समिति बन्दै गर्दा समितिको नेतृत्व नेपाली काङ्ग्रेसले ल्याउनुहोस् हामीले भन्यौँ, भनेका छैनौँ। अहिले समितिको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ? छैन, नेकपा एमाले गरेको छ।
त्यहाँ सूर्यबहादुर थापा हुनुहुन्छ, एमालेकै नेता।
सुन्नुहोस् न, नेकपा एमाले गरेको छ। समितिभित्र नेपाली कङ्ग्रेस मात्र छ? छैन, सबै दलको प्रतिनिधित्व छ। हामीले मात्र भनेको के हो भने समितिभित्र निष्पक्ष रूपले बहस गर्ने परिस्थिति निर्माण भएपछि त्यहाँ एउटा मात्र सदस्य किन नहोस्, सत्यको पक्षमा वकालत गर्ने थलो बनाऊ। त्यो थलो बनाइसके पछाडि जहाँ गल्ती छैन उहाँको गल्ती छैन भने त उहाँले उन्मुक्ति पाइहाल्नुहुन्छ त। यदि उहाँ दोषी हो भने दोषको भारीबाट उहाँ भाग्न सक्नुहुन्न भनेको त्यति मात्र हो। यो कुरा अहिले मात्र कस्तो भन्दाखेरि रवि लामिछानेमा मात्र होइन, यो टी स्टेटको कुरामा नि यही नै हो, भुटानी शरणार्थीमा नि यही नै हो, अर्कोमा नि यही नै हो। जहाँ जहाँ प्रब्लमहरू छ त्यहाँको निष्पक्ष रूपले छानबिन गरौँ र जसले गल्ती गरेका छन् तिनलाई चाहिँ गल्ती गर्नेलाई चाहिँ कानुनको दायरामा ल्याउँ, कठघरामा ल्याउँ र कारवाही गरौँ।
कटघरामा ल्याउनुपर्छ।
यो राजनीतिक दलको कुनै राजनीतिक दलको मात्र बोली होइन, यो आम नागरिकको बोली हो।
त्यसपछि छानबिन समितिलाई 3 महिनाको समय दिएको छ, यसले निष्पक्ष छानबिन गर्छ, सहकारी पीडितहरूलाई न्याय दिन्छ।
गर्नुपर्छ, गर्नपर्छ, दिनुपर्छ।
सुजनजी, एमालेकै नेता सूर्यबहादुर थापाको नेतृत्वमा 7 सदस्यीय जुन समिति बनेको छ, यो समितिले 3 महिनाको अवधि समय पाएको छ। अब यसले सहकारी पीडितहरूलाई न्याय दिन्छ त? उहाँले निष्पक्ष छानबिन गर्नुहुन्छ?
समिति बनेको छ, समितिले आफ्नो काम कारबाही अगाडि बढाउँछ, हामी अपेक्षा गरौँ त्यहाँबाट चाहिँ समस्या के हो, को दोषी हो, को निर्दोष हो भन्ने कुरा त्यहाँबाट प्रश्न आउनेछ भन्ने कुरामा हामी सबै अपेक्षा त्यो आशावादी हुनु पर्यो।
अपेक्षा आशावादी हुनुपर्छ। जस्तो अब तपाईँहरूको नयाँ गठबन्धन, काङ्ग्रेस सहितको गठबन्धन, माओवादीको गठबन्धन टुटेपछि एमाले सहितको नयाँ गठबन्धन बन्यो। सुशासनका पक्षमा देशमा भ्रष्टाचार मुक्त समाज देश बनाउनका लागि अब हुटुटी छ ममा प्रचण्डज्यूले भन्नुभयो। अब देशमा सुशासनका लागि भ्रष्टाचारी एक एकलाई कारवाही गर्छौँ। रवि लामिछाने जस्ता गृहमन्त्री तपाईँहरूको गठबन्धनमा पाउनुभयो, तर देशमा सुशासन कायम भयो त? यी भ्रष्टाचारका ठुल्ठुला फाइलहरू आउने, बन्द हुने, धम्काउने, तर्साउने स्थिति बाहेक अन्य देखा पर्यो त?
सबै फाइलहरू खोलिनुपर्छ र यसरी चाहिँ यो समाजलाई, राजनीतिलाई दूषित गर्ने गरी यो फाइल छ, त्यो फाइल छ भनेर राजनीतिक मुद्दा बन्नु यो देशको लागि दुर्दशा हो।
हेर्नुहोस् त, तर्साउने मात्रै देखियो।
के के फाइलहरू हुन्, कुन कुन फाइलहरू हुन्, ती फाइलहरू खोलिनुपर्छ।
र हामी त प्रश्न के भन्छौँ भने एमाले के भन्छ र हामी युवाहरूले के भन्छौँ भने एमालेको मान्छे दोषी छ भने पनि उसलाई कारवाही हुनुपर्छ र अरू कोही मान्छेहरू छन् भने कसैको नाता र कसैको कृपामा फाइलहरू रोकिनुहुन्न र सबै फाइलहरू खोलिनुपर्छ। र सबै फाइलहरू खोल्न हामी हजुरको मिडिया मार्फत पनि भन्न चाहन्छौँ। तर ती फाइलहरू खोल्ने क्रममा फाइल खोलियोस् र त्यहाँ नियत नराखियोस्, प्रष्ट के हो, सत्य के हो, असत्य के हो छुट्टियोस्, दुध र पानी छुट्टिने गरी फाइलहरू खोलिनुपर्छ र राज्यका निकायहरू पनि प्रभावित हुनु हुँदैन। जस्तो अदालतहरू निष्पक्ष रूपमा सबै फाइलहरू खोलिनुपर्छ र हामी कसैलाई बचाउने र कसैलाई कारवाही गर्ने भन्ने पक्षमा छैनौँ।
निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ उहाँहरूले, कसैको दबाब प्रभाव पर्नु हुँदैन।
हामी के हो, जसले आफ्नो कर्म गरेको छ नि त्यसको भोग भोग्नुपर्छ र कुकर्म गर्नेहरू उम्किनु हुँदैन। जोसुकै होस्, चाहे त्यो जुनसुकै पार्टीमा आबद्ध होस्, चाहे त्यो जुनसुकै चाहिँ रङको होस्, चाहे जुनसुकै बातसँग जोडिएको होस्, त्यो सबैले आफ्नो कर्मको फल भोग्नुपर्छ र निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ। र यसरी फाइलहरू यो फाइल छ त्यो फाइल छ भन्नु राजनीतिक एजेन्डा, आज राष्ट्र निर्माणको एजेन्डा हुनुपर्ने ठाउँमा तेरो फाइल छ उसको फाइल छ भन्ने कुराले हामी कति पछाडि परिराखेका छौँ। यी फाइलहरू खोलिनुपर्छ। आज त बहस त केमा बहस हुनुपर्थ्यो भने राज्यलाई कुन ठाउँमा पुर्याउने, जनताका आकाङ्क्षाहरू के हुन्, हामी कसरी चाहिँ राष्ट्र निर्माण गर्न सक्छौँ, हामी जनताको आकाङ्क्षा अनुसारको संविधान सभाबाट संविधान निर्माण गरिसकेका छौँ, सबैभन्दा उन्नत व्यवस्था लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा पुगिसकेका छौँ। अब पनि हामी यो दोषी ऊ दोषी भन्ने भन्दा पनि आज त हामी यो राष्ट्रलाई कसरी निर्माण गर्न सकिन्छ, आज विषयवस्तुहरू छलफलहरू ती हुनुपर्थ्यो। तर आज दुर्दशा यो जुन बनिराखेको छ र यसलाई सम्झौता होइन, यसलाई कसैले कसै सम्झौता यस्तो कसैको स्ट्याटस, कसैले हालेको स्ट्याटसलाई तपाईँले यति ठुलो प्रपोगन्डा बनाउनु पनि एउटा देशको दुर्दशा हो।
सम्झौतामा गयो अब सबै कुरा। आज हेर्नुहोस् त, तपाईँहरूले भन्नुभयो निष्पक्ष छानबिन गर्नुपर्छ, तर उहाँ तपाईँहरूका आरोप, तपाईँहरूका अध्यक्षमाथि आरोप लाग्यो, अध्यक्षमाथि नै प्रश्न उठाउनु भयो।
एउटा होइन होइन आरोपको कुरा होइन, आरोप जोसुकैलाई लागोस्, तर कुरा के हो भने उहाँ चाहिँ एउटा सरकार प्रमुख हो, उहाँले सिस्टमले त्यही कुरा चाहिँ माथि पनि विषयवस्तु ल्याउन सक्नुहुन्थ्यो। के स्ट्याटस राख्नु भनेको समस्याको समाधान हो?
त्यसो भए उहाँले अध्यक्ष, तपाईँको अध्यक्षमाथि अनाहकमा किन लेख्नुभयो भन्ने बहसै नहुनु पर्ने। हाम्रो अध्यक्ष दुधले धोएको हुन्, हाम्रो अध्यक्षलाई भन्नै पाइँदैन भन्ने स्थिति।
होइन होइन होइन, बहस नहुने होइन, उहाँले त्यो विषयवस्तुलाई सम्बन्धित ठाउँमा लगेर उठाउन सक्नुहुन्छ, व्यवस्थित ढङ्गले उठाएर त्यसलाई चाहिँ कानुनको कठघरामा ल्याउन सक्नुहुन्छ। उहाँ चाहिँ एउटा स्ट्याटस लेख्न पर्ने सामान्य नागरिक होइन, उहाँको बोली नबिक्ने होइन। तपाईँले जसरी एउटा स्ट्याटसलाई एउटा चाहिँ बहसको केन्द्र बनाउनु भएको छ, आज मिडियाको दायित्व के राष्ट्र निर्माणको लागि बहस केन्द्रित गर्नु दायित्व होइन। कसैको आवेग र उद्वेलित कुरालाई एउटा राष्ट्रिय चर्चाको विषय बनाउनुहुन्छ भने तपाईँले यो राष्ट्र निर्माणका लागि कामका सुरुवात भएका धेरै कुराहरू हुन सक्छन्, धेरै कुराहरू छन् ती
त्यसो भए तपाईँहरू भनिदिनुहोस्, अब यो बालेनको कुरा छोडौँ, त्यसो भए हामी स्ट्याटसभन्दा फरक जाउँ।
हो
तपाईँहरूले छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरूको गिरिबन्धु टी स्टेटमा साँठगाँठ भयो, तपाईँहरूले छाड्नुभयो भन्ने काङ्ग्रेसको आरोप थियो।
हाम्रो साठगाँठ छैन, हाम्रो साठगाँठ छैन।
त्यसो भए यो के हो? तपाईँले अघि के भन्नुभयो भने छानबिन गरिदिनुपर्छ, निष्पक्ष गरिदिनुपर्छ, त्यो निकायहरू पनि निष्पक्ष रूपमा आउनुपर्छ।
यो काङ्ग्रेसले हो, काङ्ग्रेसले यति
तर तपाईँहरूका छानबिन गरिदिने कसले भने आज केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा कुनै पनि काण्ड आउँदा तिनवटा एक ठाउँमा भइहाल्ने, आफूमाथि लागेका आरोप अब कसरी यसलाई थामथुम पार्न सकिन्छ भन्ने एक ठाउँमा बसिहाल्नुपर्ने स्थिति, दुर्गा प्रसाईले यो देशमा गणतन्त्र फाल्नुपर्छ भन्दा कामेर एक ठाउँमा आउनुपर्ने स्थिति।
सुन्नु न,
त्यसो भए यो देशमा भ्रष्टाचार, सुशासन अन्त्य हुन्छ त? मुख्य नेताहरू आफूलाई पर्दा एक ठाउँमा आइहाल्ने, अन्य जनताका विषयमा एक ठाउँमा आएको देख्नु भएको छ देशका निकायहरू।
अन्त्य गरिनुपर्छ, यस्ता चाहिँ कुकृत्यहरूको अन्त्य हुनुपर्छ र देशमा चाहिँ सुशासनको बहाली हुनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ र गलत गरेका कुराहरू जोसुकै होस् त्यो कारवाहीमा जानुपर्छ र त्यसलाई जोगाउने भन्ने आजको बहस नै होइन। जो कारवाहीमा गर्न लायक छ उसलाई कारवाही हुनुपर्छ।
तर समझदारी गर्ने, सहमति गर्ने, आज काङ्ग्रेसले किन आरोप लगायो तपाईँहरूमाथि चाहिँ किन?
यस्तो जस्तो होइन म त्यो कुरा जोड्दैछु। जस्तो काङ्ग्रेसले चाहिँ त्यो समिति बनेको छ, समिति बनेको विषयमा त्यति छिटो टिप्पणी गर्ने हतारो काङ्ग्रेसले नगरेको भए हुन्थ्यो। किनभने नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले र जिम्मेवार नेताहरूले, किनभने उसले काम गर्नै छ, काम गर्न बाँकी छ र उसले चाहिँ आफ्नो रिपोर्ट ल्याइसकेको छैन र त्यो के देखिन्छ भने सत्ताभन्दा बाहिर भएको आवेग चाहिँ त्यहाँनिर देखियो क्या काङ्ग्रेसको।
त्यसो भए छटपटाहट थियो।
यो छटपटाहट कसरी देखियो भने यो चाहिँ मिले यसो गरे भन्ने कुराको त प्रुफ ल्याउनु पर्यो नि त। यत्तिकै सामाजिक खपतको लागि काङ्ग्रेस जतिको जिम्मेवार दलले सामाजिक खपतका वक्तव्यहरू, सामाजिक खपतका भाषणहरू
हेर्नुहोस् त, यतिसम्म कि तपाईँहरूलाई प्रवक्ता समेत उहाँहरूले भन्नुभयो, आज प्रवक्ता बनिदिनु भयो, उहाँहरूको बचाउ गर्ने कोही छ भने एमाले छ भन्ने।
होइन, त्यो होइन, नेकपा एमाले कसैको प्रवक्ता बन्नु जरुरी पनि छैन र नेकपा एमाले स्पष्ट जनताका विषयवस्तुमा ऊ आफैले विषयवस्तु ल्याउनको लागि स्पष्ट सक्षम पार्टी हो, उसलाई कसैको बैशाखी र सहारा चाहिँदैन,
संसदको अहिले पनि दोस्रो ठुलो पार्टी एमालेलाई चाहिँ किन अर्काको प्रवक्ता बनिदिनु पर्ने स्थिति आयो?
दोस्रो ठुलो पार्टी हो, जरुरी छैन। तर त्यो के हो भने काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले त्यसरी लगाएको जुन आरोप छ, त्यसरी जुन वक्तव्यहरू ल्याउँछ, त्यसरी जुन चाहिँ आफ्ना ओपिनियनहरू ल्याउँछ, त्यसले काङ्ग्रेसलाई नै घिचेरिरहेको छ क्या।
सुशील सर, अन्तिममा जाँदा जाँदै त्यसो भए तपाईँहरू जस्तो जिम्मेवार पार्टीले अनाहकमा बिना तथ्य बिना प्रुफ अर्कालाई आरोप लगाउँदै हिँड्ने हो? त्यसो भए देशमा लोकतन्त्रको हिमायती भन्ने पार्टी आज बोल्नै नदिने भन्ने तपाईँहरूमाथि पनि आरोप लाग्यो।
बोल्न दियौँ त, बोल्न दिइसके पछाडि सदनको रोस्टम सबैको लागि खुला हुनुपर्छ। कहिल्यै पनि नेपाली काङ्ग्रेसले सदनमा कसैले बोल्नुहुन्न भनेको होइन, तर बोलिसके पछाडि प्रतिप्रश्न पनि राख्न पाउनुपर्छ। वाद पछि प्रतिवाद पनि हुन्छ, छलफलको दायरा फराकिलो बनाउनुपर्छ भन्ने कङ्ग्रेसको धारणा थियो। त्योबाट हामी अलिकति माथि उठेर अहिलेको स्थितिसम्म आइसक्दाखेरि अहिले हाम्रो सुजनजीले भनेका सवालहरूमा रोचक पक्ष के छ भन्दा केपी रवि र प्रचण्डहरूको अहिले हेर्दै गर्दाखेरि एजेन्डागत सेटिङमा देखिरहेको छ। हेर्नुहोस्, खुलेर बहस गर्न सक्नुपर्छ र एजेन्डाहरूको आफ्ना कुरामा तैचुप मैचुप हुने सेटिङ रहेको छ।
सेटिङ छ अहिले।
र बालेन शाहको स्टाटसको अन्तिम मर्मौला चाहिँ आम नागरिकले, उहाँ मेयर मात्र होइन,
उहाँले भन्नुभएको छ यो बहस गर्ने विषय होइन, यो चर्चाको विषय बन्ने होइन।
आम नागरिकमा
त्यसो भए त्यही हो।
त्यो बालेन शाहले लेख्नुभयो, उहाँको स्टाटस भयो, तर आम नागरिकले लेखिरहेका छन् यो स्टाटस भावनाको मात्र कुरा होइन, यथार्थको आधार छ। यो भित्र हामीले हेर्दै गर्दा सहकारी काण्ड आयो, केपी र प्रचण्डले सहकारी काण्ड के गरी ढाक्न सकिन्छ भनेर तैचुप मैचुप र अझ यो लुकाउनतिर लाग्नुभयो। जब टी स्टेटको बस आउँछ त्यहाँ प्रचण्ड र रविहरू चुपचाप लाग्नुहुन्छ। यदि नागरिककै पक्षमा बोल्ने हो भने प्रत्येक आएका काण्डहरूमा एज त्यो गठबन्धन एज दलको लिडरभन्दा माथि उठेर नागरिकको आवाजको बोली बोल्न किन तयार नभएको त? तयार हुन पर्यो नि त। तयार चाहिँ नहुने अनि भन्दाखेरि चाहिँ कङ्ग्रेसले आरोप लगायो, काङ्ग्रेसले सत्ता पाएन। कङ्ग्रेसलाई सत्ता त चाहिएकै छैन, छटपटाहट छैन।
तपाईँहरूमा छटपटाहट भयो, छटपटाहट मात्रै हो तपाईँहरूको।
कहाँनिर जनता सुन्नुहोस् न सर, होइन प्रुफ त छटपट देखिएको छ त, प्रुफ के को चाहिँ प्रुफ देख्नु भएन भन्नुहोस् त?
उहाँले भन्नुभयो अनाहकमा प्रुफ ल्याउनुहोस् न तपाईँहरू।
आम नागरिकको रोदन देख्नु भएको छैन? मिडियामा डे टु डे तपाईँहरूकै मिडियामा बजिरहेका छन्, डाटा सहितका प्रमाणहरू आएका छैनन्। सत्ता सञ्चालन गर्ने ठाउँमा हुने बित्तिकै त्यो आएका प्रमाणहरू चाहिँ लत्याएर हिँड्न पाइन्छ? एक दिन सकिएला, दुई दिन सकिएला। हिजोको राजतन्त्र होइन, अहिले हामी सुन्दर पक्ष गणतन्त्रमा छौँ। भोलि एक न एक दिन कानुनी राज्य हो, कानुनको दायरामा आउनै पर्छ। तर जुन बेलासम्म आउँदै गर्दा अहिले गरिएका दलका नेताहरूले गरेको कर्मले गर्दा यो रहेको सुन्दर व्यवस्थामाथि नै क्वेसन्स आउने स्थिति बन्न हुन्न। अहिले समस्या यति मात्र होइन, केपी प्रचण्ड र रविहरू को पक्षमा र विपक्षमा मत निर्माण भयो कि भएन भन्ने मात्र विषय होइन, प्रदेश सरकारहरूले काम के गरे भन्ने राम्रो नराम्रो मात्र भन्ने कुरा होइन। गणतन्त्रको सुन्दर पक्ष, सङ्घीयता कतिको विवादरहित चल्दैछ भन्ने कुरामा तपाईँ हामीले बहस गर्न आवश्यक छ। अहिले हाम्रा दलका नेताले गरेको कर्मले गर्दा जसरी जुन तरिकाले मन लाग्दै मोनोपोली ढङ्गले काम गर्दै हुनुहुन्छ र विभिन्न भएका
ऋणले मात्रै कहिलेसम्म चलाइरहने भन्ने पनि स्थिति छ।
गल्तीलाई दलको आँखाको दलको चस्माले लगाएर काम गर्दै हुनुहुन्छ, त्यसले गर्दा अहिले नेता मात्र क्वेसन्सको घेरामा होइन, व्यवस्थामाथि पनि प्रश्नहरू उठ्न थालेका छन्। सबैभन्दा डराइपर्ने कुरा सर, सबै पुस्ताले अघिल्लो पुस्ताले लडेर हाम्रो पुस्तासम्म आइपुग्दा गणतन्त्र ल्यायौँ, त्योभन्दा पहिला प्रजातन्त्र, त्योभन्दा पहिला राजतन्त्र, अब पनि अब आउने पुस्ताले लड्न पर्ने स्थिति बनाउने यार, व्यवस्थामाथि नै क्वेसन्सहरू आउन सक्ने परिस्थिति अहिले हाम्रा अहिले व्यवस्थामाथिको क्वेसन्स, व्यवस्थामाथि समस्या छैन, विधानमाथि समस्या छैन।
सधैँ व्यवस्थाका लागि लडाइँ, सधैँ व्यवस्थाका लागि सडकमा।
हाम्रो बहस संविधानले यो चाहिँ अधिकार कम दियो र बढ्ता दियो भने हामी छलफल गरिरहेका छैनौँ, नागरिकलाई यो चाहिँ अधिकार कम भयो भनिरहेका छैनौँ। व्यक्ति केन्द्रित बहसले गर्दा व्यवस्थामाथि जसरी क्वेसन्सहरू उठिरहेको छ यो अत्यन्त दुःखद पक्ष हो। हेर्नुहोस्, आजको दिनमा हामीले प्रण गर्न सक्नुपर्छ। हाम्रा जो दलका नेताहरू हुनुहुन्छ उहाँहरू पनि करेक्सन हुनुपर्छ, भएका गलतलाई गलत, सहीलाई सही भन्न सक्नुपर्छ र साथसाथै जनभावना अनुसारको कर्म र व्यवस्थालाई चाहिँ अब संस्थागत विकास गरेर अब के गरी विकास केन्द्रित यात्रामा अगाडि बढाउने हो, नागरिकको आशालाई के गरी समाधान गर्नतिर लाग्ने हो, अबको राजनीति र अब राजनीतिक दलको यात्रा त्यतातिर हुनुपर्छ। हाम्रो बाटो अहिले हेर्नुहोस् त, तपाईँ र हामी 45 मिनट जति छलफलमा सहभागी भयौँ। 45 मिनटको करिबन तपाईँ हामीले खर्चेको समयको 30-35 मिनट व्यवस्थाको नेतृत्व गरिरहेका दलका नेता र त्यसको प्रतिनिधित्व गरिरहेका दलहरूको बारेमा पक्ष र विपक्षको बहसमा हामी छौँ। यो बहसले हामीलाई कहीँ पुर्याउने होला छैन। आजको बहस सबै राजनीतिक दलहरूको एउटै बहस हुनुपर्छ, नेपाललाई कता पुर्याउने भनेर। हामी त्यतातिर जान चुकिरहेका छौँ,
आज रासपा हार्ने, कांग्रेस हार्ने, रासपा जित्ने, कांग्रेस जित्ने, गगन थापा जित्ने हार्ने विषय होइन, देश जित्ने देश हार्ने विषयमा बहस हो नि त।
होइन। अहिले नेपाली कङ्ग्रेस र काङ्ग्रेसभित्रको उठान विषय त्यही नै हो। काङ्ग्रेसले उठाएको विषय अहिले कङ्ग्रेसले जित्छ कि हार्छ, कुनै दलले जित्छ कि हार्छ भन्ने विषय होइन।
तर यहाँ त लडाइँ त्यस्तो देखियो।
नबुझियोस्। अब नेपालको सिस्टम चाहिँ टिक्ने बनाऊ, सिस्टम मजबुत बनाएर अब डेभलपमेन्टतिरको यात्रामा लागौँ र यो कुरामा सबै दलहरूले हातेमालो गरौँ भन्ने विषय हो। कङ्ग्रेसले भनेकै कुरा त्यही हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता सुजन भट्टराई र यसै गरी कङ्ग्रेसका नेता महासमिति सदस्य सुशील भट्ट। उहाँहरूसँग गरिएको डिबेट र बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।